साथीहरू, अहिले काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्न खोजिरहेका छन्। त्यसो हो भने यिनीहरूले संविधान संशोधन गर्न किन चाहन्छन् त? यदि संविधान संशोधन गरे भने पनि वास्तवमा के चाहिँ संशोधन गर्छन् होला त भन्ने विषयमा मेरो बुझाइ र मेरो अनुमान मैले यहाँ व्यक्त गर्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई के लाग्छ, यदि साँच्चीकै यिनीहरूले संविधान संशोधन गरे भने शासकीय स्वरूपलाई परिवर्तन गर्लान् त? जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था लागू गर्लान् त? त्यस्तो कदापि गर्दैनन्। यदि तपाईँहरूले सपना देख्नु भएको छ भने पनि सपनाबाट बिउजनुहोस्। यदि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लागू गर्ने व्यवस्था ल्यायो भने यो काङ्ग्रेस र एमाले भन्ने पार्टी नै सिद्धिन्छ। त्यसकारण तिनीहरूले यो व्यवस्था कदापि ल्याउँदैनन्। यिनीहरूले अहिले संविधान संशोधन गर्न खोजेको देशको हितको लागि त पटक्कै होइन। आफ्नो स्वार्थ, पार्टीगत स्वार्थ र आफ्नो पार्टीको अस्तित्व रक्षाको लागि गर्न खोजिरहेका छन् भनिसकेपछि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त यिनीहरूले लागू गर्दै गर्दैनन्। त्यसो हो भने यिनीहरूले के चाहिँ संशोधन गर्छन् होला त? साथीहरू, मेरो विचारमा यिनीहरूले समानुपातिक निर्वाचन प्रणालीलाई हटाउँछन् होला। अब समानुपातिक निर्वाचन प्रणाली हटायो भने एमाले र काङ्ग्रेसलाई के फाइदा हुन्छ त? अब हेर्नुहोस् है त, समानुपातिक निर्वाचन प्रणाली हटाउने बित्तिकै प्रत्यक्षमा माओवादीको सिट कति आउला अनुमान गर्नुहोस् त। धेरै आए 3-4 सिट आउला। भनिसकेपछि देशभरिको त्यत्रो कम्युनिस्टको मत अब कता जान्छ त? सबै एमालेमा जान्छ। अनि त एमाले पार्टी बलियो हुने भयो। अहिले समानुपातिक मतको कारणले नै माओवादीको 32 सिट आएको, प्रचण्ड शक्तिशाली भएका हुन्। त्यसकारण यदि समानुपातिक निर्वाचन प्रणालीलाई नै हटाइने हो भने त माओवादी पतन भइहाल्छ, प्रचण्ड त भित्तामै पुग्छन्, अस्तित्वै सखाप हुन्छ। त्यसकारण प्रचण्डको पखेटा काट्नको लागि भए पनि, उनलाई ठेगान लाउनको लागि भए पनि एमाले समानुपातिक निर्वाचन प्रणालीलाई हटाउन चाहन्छ र आफू मजबुत हुन चाहन्छ। त्यसै गरी काङ्ग्रेसलाई के फाइदा छ त? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सिट छन्, तीमध्ये जम्मा 8 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षबाट जितेर ल्याएको हो। ती 8 सिट पनि सहर केन्द्रित छन्। गएको चुनावमा त गाउँ गाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले प्रत्यक्षमा चिन्दा पनि चिनेनन्, तर समानुपातिकमा त 10-11 लाख मत ल्याए। त्यही समानुपातिक मतको कारणले अहिले 21 सिटै भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। भने ती 11 लाख मत कहाँबाट आए त भने धेरैजसो मत चाहिँ काङ्ग्रेसबाट गए, डेमोक्रेटिक मतहरू गए, केही मत स्वतन्त्र व्यक्तिहरूका गए भने केही मतहरू एमालेका गए। अब त्यो समानुपातिक सिस्टम हटाउने हो भने त जुन काङ्ग्रेसबाट गएका समानुपातिक मतहरू रासोपा त एउटा उदाहरण मात्रै हो है, अरू कुनै नयाँ पार्टी पनि त आउन सक्ला नि त, बालेन शाहहरू पनि छन्, आउन सक्लान्, उनीहरूपट्टि जान सक्ने त्यो मत त सबै काङ्ग्रेसमै आउने भयो। भनिसकेपछि त काङ्ग्रेस पनि त मजबुत हुने भयो, त्यो फाइदा हुने भयो। त्यो बाहेक यिनीहरूले संविधान संशोधन गर्यो भने के चाहिँ गर्न सक्छन् भने अहिले राष्ट्रिय पार्टी बन्नको लागि एउटा थ्रेसोल्ड कायम गरिएको छ, 3% समानुपातिक मत हुनुपर्ने। अब त्यो 3%लाई बढाएर 5 देखि 7% सम्म पुऱ्याइदियो भने त अनि नयाँ पार्टी आउने उठ्ने भन्ने त चान्सै हुँदैन नि। अहिले भइरहेका सानै पार्टीहरू पनि धराशायी भइहाल्छन्, सकिन्छन्, अरू नयाँ साना पार्टी उम्रिने भन्ने चान्सै हुँदैन। अनि यहाँ सिन्डिकेट कसको हुने भयो त? तिनै काङ्ग्रेस र एमालेको मात्रै हुने भयो। अब प्रत्यक्ष मात्रै निर्वाचन प्रणाली हुँदाखेरि यदि रवि, बालेन, गोपीहरू मिलेरै आए पनि देशभरिबाट 165 निर्वाचन क्षेत्र छन् प्रत्यक्षका। अब समानुपातिक हटाउने बित्तिकै तिनीहरू बढ्लान् अथवा घट्लान्, के हुन्छ? सबैलाई बाँड्नको लागि त्यस्तो राम्रो उम्मेदवार पनि बालेन रविहरूले पाउँदैनन् त, किनकि देशमा त धेरै कार्यकर्ताहरू एमाले र काङ्ग्रेसकै छन्, उनीहरूसँग कम्पिटिसन गर्नुपर्छ होला। उनीहरूले भन्दा चाहिँ केही मत चाहिँ यिनीहरूले बढी ल्याउन सक्लान् प्रत्यक्षमा, तर बहुमत त आउने चान्स हुँदैन। त्यो भइसकेपछि त यिनीहरूले त सक्रिय राजनीति गर्न पाउने भयो, फेरि भागभन्डा गर्न पाउने भयो। अथवा नयाँ अब रवि बालेनहरू मिल्न सकेनन् भने त झन् यिनीहरूकै पल्ला भारी हुने भयो। अनि बिस्तारै के हुने भयो, अब भएका साना पार्टीहरू पनि सिद्धिने भयो, नयाँ पार्टी उम्रिन पनि नसक्ने भयो। अब देश अप्रत्यक्ष रूपमा दुई पार्टी सिस्टममा जाने भयो, एकातिर काङ्ग्रेस, एकातिर एमाले, अथवा एकातिर डेमोक्रेटिक, एकातिर कम्युनिस्ट। त्यो हुँदाखेरि यिनीहरूको अस्तित्व त बाँकी 20 वर्षसम्म चलिरहने भयो, यिनीहरूकै रजगज हुने भयो, यिनीहरूकै सिन्डिकेट कायम हुने भयो। हो, त्यसको लागि यिनीहरूले संविधान संशोधन गर्न चाहन्छन् र समानुपातिक निर्वाचन प्रणालीलाई हटाउन चाहेका हुन् होला जस्तो मलाई चाहिँ लाग्छ। साथीहरू, यहाँ केही साथीहरू जो रूपान्तरण परिवर्तन र विकासको नारा लिएर हिँड्नुभएको छ। यो नेतृत्वलाई परिवर्तन गर्नुपर्छ, नयाँ युवाको हातमा नेतृत्व जानुपर्छ भन्ने पनि चाहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक हुनुहुन्छ, बालेन शाहका समर्थक हुनुहुन्छ र उहाँहरूले पनि अहिले समानुपातिक निर्वाचन प्रणाली हटाउनुपर्छ भनेर भनेको सुन्दा मलाई उहाँहरूको चेतना अलिक पुगेन कि, उहाँहरूले अलिक राम्रोसँग बुझ्नु भएन कि जस्तो लाग्छ। हेर्नुहोस् साथीहरू, अहिलेको अवस्थामा समानुपातिक निर्वाचन प्रणाली हटाउने हो भने हामीहरूको रूपान्तरण, परिवर्तन र विकासको सपना तुइन सक्छ, त्यसमा कुठाराघात हुन सक्छ। यदि त्यो प्रणाली हटाउने हो भने यी काङ्ग्रेस र एमाले नै बलियो हुन्छन्, यिनीहरूकै सिन्डिकेट कायम हुन्छ। त्यसकारण जति बेलासम्म शासकीय स्वरूप परिवर्तन हुँदैन, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था गरिँदैन, त्यति बेलासम्म यो समानुपातिक निर्वाचन प्रणालीलाई हटाउनु हुँदैन। यो प्रणाली हुनु भनेको हाम्रो रूपान्तरण, परिवर्तन र विकासको सपना साकार हुनु हो, त्यसको लागि बल पुग्नु हो। यदि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने त अनि समानुपातिक प्रणाली हटाइदिए पनि भयो, अथवा बाबुराम भट्टराईले भने जस्तो पूर्ण समानुपातिक बनाए पनि भयो, जे गरे पनि हुन्छ। त्यसकारण जति बेलासम्म शासकीय स्वरूप परिवर्तन हुँदैन, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुँदैन, त्यति बेलासम्म यो समानुपातिक निर्वाचन प्रणालीलाई हटाउनु हुँदैन। जय मातृभूमि।